नमस्ते, हामी गयौँ आज तनहुँ जिल्लाबाट सिधै यता हाइड्रो पावरको लागि है। यता पनि दामी चाहिँ यो चाहिँ पोखराबाट आएको र उता कुन नदी हो, दुईवटा नदी मिलेको त्रिकोण छ है। यहाँबाट हामी सिधै लाग्यौँ, दामी थियो यो नदी नै होइन। हामी अनि त्यहाँबाट चाहिँ सिधै पैदलमा लाग्यौँ यो सुरुङ मार्गतिर। यो सुरुङ मार्ग नि एकदमै बवाल थियो है, तर यो हाइड्रो पावरको लागि भन्दा नि माथि चाहिँ कुन समथिङ त्यो पारीको जिल्लामा जाने चाहिँ यो चाहिँ रोडको लागि बनाएको रहेछ है। एकदमै बवाल थियो है, तर भित्र नि पानी चुहिने त्यस्तो टाइपको थियो है। एकदमै अँध्यारो के, फोहोर टाइपको थियो। हामी दुईजना यसरी गएको थियौँ है। एकदमै बवाल थियो क्या। अनि यतापट्टिबाट अनि भित्र सानो कोप्चो भित्र जाने बाटो टाइपको थियो। अनि योमा तल पुरै हाइड्रो पावर छ नि त, त्यही भएर चाहिँ यो माथि पहिला चाहिँ सेफ्टी अप्नाउनुपर्छ भनेर जति सक्दो यो माथि चाहिँ पुरै तार रेलिङ हालेर चाहिँ त्यो माथिको चाहिँ पहाडलाई एकदमै सानो सानो ढुङ्गाहरू तर काम गरिरहेको मान्छेलाई लाग्छ नि त, त्यही भएर चाहिँ बन्द गरेको थियो है। यहाँनिर एकजना सेक्युरिटी दाइ नै हुनुहुन्थ्यो, उहाँलाई हामीले सबै कुरा पनि सोध्यौँ। यो चाहिँ करिब 5-7 वर्ष कति भइसक्यो रहेछ प्रोजेक्टको चाहिँ, अझै 5-6 वर्ष अझै बाँकी रहेछ है। एकदमै रफ्तारमा दिन रात चाहिँ ननस्टप काम भइरहेको रहेछ, एकदमै राम्रो लाग्यो होइन। हेर्न सक्नुहुन्छ पुरै पानी पनि यो चाहिँ केमिकलले गर्दा पुरै निलो छ है। यस्तो दामी थियो। जस्तो अहिले देखिरहेको छ नि यो फ्रेममा मोबाइलमा, त्यति चाहिँ एक्सप्रेस गर्न सकिँदैन। त्यो नजिक जाँदाखेरि चाहिँ यति बवाल है, जति देखिराख्नु भएको छ त्योभन्दा पनि बवाल थियो क्या होइन। ल हेर्न सक्नुहुन्छ यत्रो स्काइभेटरहरू, यत्रो मेसिनहरू है, यत्रो ठुल्ठुलो सामानहरू सब योबाट, यो मेसिनबाट काम गरिन्छ क्या। देख्न सक्नुहुन्छ यति टाढा, म यति हाइटमा छु कि जुम गर्दा नि स्काइभेटर यति सानो छ, मान्छे त झन् कहाँ कहाँ देखिरहेकै छैन है। यस्तो ठाउँ थियो गाइज। यो चाहिँ हाइड्रो पावरको लागि चाहिँ के भन्छ यो यस्तो टाइपको बाँध छ गाइज है। हाइड्रो पावरको लागि यो चाहिँ वाल भनौँ न, वाल यहाँबाट चाहिँ पानी बाँध हुन्छ। यो चाहिँ बाँध हुने कार्यक्रम हो। यो देखिरहेको छ माथिबाट, यहाँनिरबाट पानी निकासा गरेर अहिले यो बाटो सुरुङ भएर यतापट्टि, ऊ यतापट्टि यहाँ निकालेको छ है। यो चाहिँ यस्तो छ गाइस, एकदमै राम्रो हो यो कुरा पनि होइन। आफ्नो देशमा चाहिँ के भन्छ हाइड्रो पावरहरू विद्युतको के भन्छ यसरी विद्युत उत्पादन गर्नु पनि एकदमै राम्रो कुरा पनि हो। र तर अब नेपालको स्रोत, आय स्रोत र इकोनोमी अथवा हुन्छ नि त राजनीतिक हरेक कारणले गर्दा अलिकति ढिलो हुन्छ। त्यति भएको हाम्रो प्राकृतिक सम्पदालाई नै युटिलाइज गर्न पाएको हुँदैन। हो, यसै गरी चाहिँ अब हुन्छ नि त सरकारबाट नै अब हाम्रो यस्तै प्राकृतिक सम्पदाहरू एकदमै हुन्छ नि त, खोला नाला विभिन्न पानी त धेरै मात्रामा छ नि त नेपालमा, उच्च उच्च भेगहरू छ है, पानी बग्ने, बिजुली चाहिँ सजिलै निकाल्न सकिन्छ। यसै गरी लगानी गर्ने हो भने चाहिँ अब हुन्छ नि त नेपालमै अब बाहिरबाट बिजुली किन्नु परेन, आफ्नै देशको चाहिँ बिजुली चाहिँ सदुपयोग गर्न मिल्यो है, विदेशमा चाहिँ पैसा अब निर्यात भएन। यो चाहिँ एकदमै राम्रो कुरो अनि रोजगारीको पनि छ अवसरको। ओके, आजलाई यति, अब नेक्स्ट भिडियोमा भेटौँला। See, bye bye, thank you.